नमस्कार सबैजनामा। अब आज चाहिँ पाइनएप्पलको जाम बनाउँछु। मैले कसरी बनाउँदो रहेछु त्यो हजुरहरूलाई देखाउँछु, अनि सँगसँगै हेरेर साथ दिनुहोस् है त। पहिला पहिला चाहिँ यो भुइँकटर देखेपछि, यो काँडा देखेपछि कसरी काट्ने जस्तो डर लाग्थ्यो। अहिले चाहिँ जति भुइँकटर आए पनि मजाले सरर काटिदिन सक्छु भन्ने चाहिँ छ मलाई। यसलाई चाहिँ मिठो जाम बनाएर राखियो भने चाहिँ पछि आफूले जुन रोटी पकाइन्छ नि त्यति बेला खानालाई पनि मजा हुन्छ, केटाकेटीलाई पनि राम्रो हुन्छ होइन, सजिलो पनि हुन्छ। अब यो आँखाहरू फाल्न पनि अब दुःख हुन्छ होइन, तर पनि यो मैले चाहिँ अलि आफ्नो यो हँसियाले काटेको भएर चटक्क गइहाल्यो कि खासै दुःखै कति पनि छैन। पहिला चाहिँ बिचबाट टक्क काटौँ है त, बिचको भाग चाहिँ फालिदिउँ है त। मैले आधा भाग लिएकी छु, आधाको जाम बनाउने, आधा चाहिँ अरू भेराइटी बनाएर खानुपर्छ नि त। एकदम नै मह भरिएको जस्तो असाध्यै रसिलो रहेछ। यो त ग्वाम ग्वाम खान नि मिठो होला जस्तो छ, तर पनि फेरि केटाकेटीले चाहिँ जाम चाहियो अरे कि, अनि केटाकेटीको खुसी त पुरा गरिदिनु पर्यो नि त। जस्तै हामीहरूको के कुनै पनि कुराहरू भाग्यमा छ भने चाहिँ जहाँ भयो नि दौडेर आउँछ, भाग्यमा छैन भने चाहिँ हामीसित भएको चिज पनि भागेर जान्छ। त्यसो हुँदाखेरि आफ्नो भाग्यमा भएकोभन्दा धेरै र आफ्नो भाग्यमा नभएको चिज केही पनि पाइँदैन। त्यसो हुँदाखेरि आफूमा जे छ खुसी भएर अनि त्यसलाई एचिभमेन्ट गर्ने कोसिस पनि गर्नुपर्छ, आफ्नो कर्महरू पनि गरिराख्नुपर्छ, काम गर्नुपर्छ होइन, काम गरेर खानुपर्छ। काम गर्न चाहिँ नचाहिने काम गर्नुहुन्न, चाहिने काम चाहिँ गर्न लजाउनुहुन्न है त। फेरि हामीलाई कस्तो लाग्छ भने कुनै पनि काम गरियो अनि त्यो चिज त हामीले छिट्टै रिजल्ट त पाउन सक्दैनौँ नि त कहिलेकाहीँ, अनि त्यसो भए मेरो त भाग्यमै रहन्छ भनेर त्यो कोसिस गर्न छोडिदिन्छौँ कि। त्यही भएर कोसिस गर्नेहरू कहिले पनि हार्दैनन् भने चाहिँ एक दिन न एक दिन चाहिँ सफलता पाइन्छ। त्यस्तै सम्झेर आफूहरूको कामलाई सदा सदा फेरि कामलाई चाहिँ असाध्यै माया गर्नुपर्छ। अब जस्तै विदेशमा त्यत्रो विकास भयो, विकास भयो, विकास भयो भनिन्छ नि त, त्यहाँ कामलाई प्रेम गर्छन् के, अरू पैसालाई प्रेम भन्दा नि कामलाई प्रेम। काम ठुलो सानो भन्ने पनि हुँदैन, जसले जस्तो काम गर्दाखेरि पनि राम्रो हुन्छ, आखिर आफ्नो लागि गर्ने हो होइन, त्यसरी अगाडि बढ्नुपर्छ है त। चाहिँ मिक्सरमा पिसौँ है त। यति नै राम्रो बनेको छ, वाह! अब बनाउन सुरु गरौँ है त। जाम छानौँ है त हल्का। यो चाहिँ सर्लक्क यो मोटो मोटो भाग बसेको हुन्छ नि त, यसलाई चाहिँ सर्लक्क छानिदिएपछि चाहिँ अहिले रहेको त्यो टुक्राहरू पिसहरू सबै यहीँ बाँकी रहन्छ। थोरै पानीले पखाल्दा पनि हुन्छ होइन, अब आफूलाई के खुसी लाग्छ, जस्तै पानी राखेर अलिकति पखाल्छु भन्न नि पाइयो, पानी नराखिकन मैले यत्तिकै यो मात्रै गराउँछु भन्न नि पाइयो है। आखिर राखेको जुन हामीले पानी राखिन्छ नि त्यो पानीलाई चाहिँ सुकाउनु पर्छ है। अब एकछिन पाक्दाखेरि पानी पनि सुकेर नि जान्छ। अब अलिअलि आएको यो फिज चाहिँ मैले फाल्न लाएँ है त। अब झ्याप्पै बाक्लो हुँदै आयो। अब यसमा चाहिँ चिनी राख्नुपर्छ। चिनी किन राख्ने, चिनी नराखिकन बनाउँदा नि हुन्थ्यो नि भनिन्छ नि, तर त्यो चाहिँ हुँदैन। चिनी नराख्ने भने बिग्रन्छ, यसले चाहिँ प्रिजर्भेटिभको काम पनि गरेको हुन्छ, त्यसो हुँदाखेरि चिनी राख्नै पर्छ है। चिनी मैले चाहिँ यो जुन जुस थियो नि त्यो जुसको आधा जति भाग लिएको छु है त। अब यो बाक्लो हुँदै आइसक्यो, अझ एकैछिन चाहिँ पकाउनु पर्छ है। अब यो जाम तयारी हुन लागिसक्यो। अब चाहिँ थोरै कागती राख्नुपर्छ, किन भन्दाखेरि यसले चाहिँ क्रिस्टलाइज हुनलाई रोकिदिन्छ के। अब आफ्नो क्वान्टिटी हेरेर राख्नुपर्छ है कागती चाहिँ। मेरो थोरै छ, त्यसो भए थोरै राख्छु मैले। कस्तो नै राम्रो जाम बन्यो। हामी सबैजनाले घर घरमा बनाएर हेर्नुहोस् त, बच्चा बच्चीलाई खुवाउनलाई कति राम्रो हुने रहेछ। हामी बजारमा कसरी दौडिन्छौँ नि त, उयो हातमा 1000 लियो अनि दौड्यो बजार, त्यस्तो चाहिँ अब गर्नुहुन्न। यस्तै हामीले थोरै मेहनत गरेर घरमा चाहिँ बनाइदिनुपर्छ है। हामीले स्वस्थकर पनि खान पाए, आफ्नो आँखाले देखेर होइन, कुनै यसमा पानीको कुनै मिसावट, रङको पनि, यसमा त सबैभन्दा राम्रो रङको पनि मिसावट भएन नि त, यो त नेचुरल प्रोसेसमा बनेको चिज भयो। अब चाहिँ हामी हजारले नि बजार जाने, हजारले नि बजार जाने चाहिँ काम गर्नुहुन्न है। राम्रो बन्यो कि बनेन भनेर टेस्ट गर्नको लागि चाहिँ एउटा थालमा चाहिँ यसरी थोपाहरू चुहाएपछि होइन, यसरी बगेन भने चाहिँ हजुरको पर्फेक्ट बनेको हुन्छ है। अनि झन् फेरि चिसो भएपछि पनि टेस्ट गर्नुपर्छ, चिसो भएपछि झन् त्यही ट्याप्प टाँस्यो, अझ चिसो जस्तै टाँसिसक्यो है। अब यो पाकिसक्यो, अब यसलाई बन्द गरिदिउँ है त। अनि हेर्दा नि कति नै मनमोहक बनिसक्यो। अब चाहिँ चिसो भएपछि चाहिँ सिसामा, प्लास्टिकको भाँडामा चाहिँ हामीले राख्न हुँदैन, सिसामा नै राख्नुपर्छ यो अमिलो चिजहरू होइन। सकेसम्म हरेक चिजलाई नै सिसामा राख्नुपर्छ। यो चिसो भएपछि सिसामा राखौँ है त।
यो अहिले पाक्दा पाक्दै अब हतार भएर मैले फ्रिजमा लगेर चिसो बनाउँछु भन्ने काम पनि गर्नु हुँदैन। उयो हामीले यत्तिकै नेचुरल प्रोसेसमा चिसो हुन दिएर अनि पछि चाहिँ बल्ल स्टोर गरेर राख्ने हो है। अब यो चिसो भइसक्यो, हेर्नु न कस्तो नै राम्रो भयो। ओ my God भन्ने नै छ। आधा पाइनएप्पलको चाहिँ ठ्याक्कै आधा सिसा हुँदो रहेछ होइन। अब यो थोरै थोरै बनाउने अनि त्यसपछि छिट्टो छिट्टो खाने। हुन त 2-3 महिनासम्म स्टोर गरेर राख्दाखेरि त बिग्रिन त बिग्रिँदैन, तर पनि अब आफूले जानेपछि होइन राम्रो हुन्छ भने त किन धेरै गर्नु पर्यो त नि, थोरै थोरै बनायो फेरि चट्ट चट्ट खायो होइन। भने अचार चटनीको रूपमा पनि खान सकिन्छ है खाना खाँदाखेरि चाहिँ। कोही भन्छ नि धाक भन्दा धक्कु ठुलो, हिँड्न लायक खुट्टै लुलो भने जस्तै। तर हेर्नु न आधा पाइनएप्पलको कस्तो नै राम्रो जाम बन्यो। अब थोरै भएर केही भएन होइन, अब एकदम नै ओरिजिनल बन्यो नि त। त्यसो हुँदाखेरि चाहिँ अब एउटा भएदेखि त ठक्क यति पर्दो रहेछ। अब यस्तो त बजारमा पाइँदैन, त्यसो हुँदाखेरि हामीहरूले बजारमा गएर किनेर ल्याएर बनाउनुपर्छ। अब यति गरिसकेपछि टेस्ट चाहिँ गर्नुपर्छ है त। थोरै यहीँबाटै अब यस्तो देखेपछि त मनले मानेन नि त, थोरै टेस्ट गरौँ है त। यति माइन्ड ब्लोइङ नै छ। मैले त यहीँबाटै अनुरोध गरेँ, प्लिज I request you, बजारमा गएर एउटा भुइँकटर किनेर ल्याएर एउटा सिँगैको बनाउनुहोस् नबिगारिकन। यही मेथडबाट असाध्यै नै राम्रो बन्छ। टपक्क यो त अमूल्य चिज बन्यो नि त होइन, टपक्क बिर्को लगाएर अब फ्रिजमा राख्नुपर्छ। अब हजुरहरू पनि बजारमा गएर किनेर ल्याएर बनाएर खाएको चाहिँ मलाई चाहिँ भिडियो नै खिचेर पठाइदिनुहोस्, म चाहिँ असाध्यै खुसी हुन्छु। स्वस्थ रहनुहोस्, मस्त बन्नुहोस्, व्यस्त हुनुहोस्। Bye bye, see you soon.